आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज हामी एकजना विशिष्ट व्यक्तित्वसँग विशेष कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक मधुसूदन पोखरेल र विशिष्ट व्यक्तित्व समाजसेवा गर्दै आइराख्नुभएका सफल युवा व्यवसायी, समाजसेवा क्षेत्रमा लागिराख्नुभएका एवं विभिन्न कार्यहरू रचनात्मक कार्यहरू गर्दै आउनुभएका विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न गइराखेका छौँ। नौबैनी गाउँपालिका वार्ड नम्बर 6 बाहने निवासी समाजसेवी युवा व्यवसायी भरत केसीसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कार्यक्रममा भलाकुसारी गरौँ। भरतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक नमस्कार तथा धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
प्युठानी छोरो, युवा व्यवसायी एवं समाजसेवी, एकदमै तपाईँलाई सबैले रुचाउने मान्छे पनि हुनुहुन्छ। व्यवसायिक क्षेत्रमा लागिरहँदा समाजसेवा क्षेत्रमा पनि तपाईँको प्रेरणा असाध्यै राम्रो छ। सामाजिक जीवन तपाईँको अहिले कस्तो छ? व्यवसायिक सँगसँगै सामाजिक कार्य कसरी अगाडि बढाइराख्नु भएको छ?
मेरो व्यावसायिक जीवन मेरो बुटोल, रूपन्देहीको बुटोल राममन्दिरमा एउटा व्यवसाय सञ्चालन गर्दै आएको छु। कपडा व्यवसाय हो र मलाई त्यसमा त्यो व्यवसाय सञ्चालन गर्दाखेरि मेरो परिवारबाट ठुलो सहयोग भएको छ र त्यही सहयोगले गर्दाखेरि मैले सामाजिक क्षेत्रमा काम गर्ने ठुलो अवसर पाएको छु र मैले सामाजिक क्षेत्रमा कसरी म समाजप्रति जिम्मेवारी उत्प्रेरित किन भएँ, प्रेरित किन भएँ भने म एउटा प्युठान जिल्लाको उत्तरी भेग एउटा पहाडी भेग र एउटा किसान वर्गमा जन्मिएको एउटा किसानको छोरो। मैले जब मेरो परिवारमा म जन्मिसकेपछि मैले धेरै कुराहरू मेरो पारिवारिक जीवनदेखि मैले धेरै कुराहरूबाट मैले त्यो कुराहरू अनुभूति मैले पाएँ। मेरो बुवा आमाको आशीर्वादले, बुवा आमाले को मलाई सल्लाह सुझाव, उहाँको मलाई गरेका प्रेरणा, धेरै त्यस्ता काम उदाहरणीय कामहरूले गर्दाखेरि मैले समाजमा केही न केही गर्नुपर्छ, समाजलाई अगाडि बढाउनको लागि, समाजलाई परिवर्तन गर्नको लागि, समाजमा पिछडिएका वर्गलाई, समाजमा कमसेकम अन्यायमा परेका जनतालाई, ती अन्यायमा परेका जनताको मुक्तिको लागि मैले हरेक क्षेत्रबाट अगाडि बढ्नुपर्छ भन्ने अठोट ल्याएँ। त्यही आधारमा म अहिले जुन अवस्थामा आएको छु त्यो जवाबले गर्दा म अहिलेसम्म आएको छु भन्ने मलाई लाग्छ।
तपाईँ एकदमै आफ्नो निस्वार्थ रूपमा आफ्नो व्यावसायिक जीवनमा रहँदा रहँदै निस्वार्थ रूपमा समाजसेवामा लाग्नु भएको छ। कोरोना कहरका कारण धेरै विदेश जानुभएका नागरिकहरूको लागि तपाईँले उद्धार पनि गर्नुभएको छ। यो क्षेत्रमा तपाईँ कोरोना विशेष प्युठान जिल्लामा रहेर बाहिर दुःख पाउनुभएका नागरिकहरूको लागि यसरी उद्धार गर्नुपर्छ, सरिक हुनुपर्छ, यो कार्यमा उनीहरूलाई सहायता दिनुपर्छ भन्ने प्रेरणा तपाईँलाई कसरी जाग्यो?
मलाई यो अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अहिलेको त्यो दिन सम्झिँदाखेरि अहिले पनि मेरो शरीर जिरिङ्ग गर्छ, किनभने जब म बुटोलमा बस्दै गर्दा बोर्डरमा हाम्रा नेपाली दाजुभाइहरूको त्यो कहर, त्यो दुःख, त्यो अल्पत्र परेका दाजुभाइहरूको त्यो आँसु र इन्डियाको कुना काप्चामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यो समस्याबाट अगाडि बढेको, रोगले भन्दा पनि भोकले मर्ने अवस्था मैले प्रत्यक्ष रूपमा फोन मार्फत, मेसेन्जरमा भिडियो मार्फत, समाचार मार्फत मैले जब त्यो देखेँ र म पनि एउटा बुटोलमा बस्ने मान्छेलाई त यो अवस्थामा अब यो जब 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 तपाईँको दिन लकडाउनका दिन लम्बिँदै गयो तब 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 समस्याका दिनहरू आइरह्यो भने तब भारतमा एउटा नोकरी गरेर बस्ने र 81 गएर लकडाउन पर्दाखेरि जुन नेपालबाट जुन दाजुभाइहरू जानुभएको थियो उहाँको नोकरी पनि थिएन र नोकरी भएको पनि नोकरी उहाँको छुटिसकेको थियो र त्यस्तो अवस्था जब देखिसकेपछि मैले केही न केही अब पहल गर्नुपर्छ। मैले मेरा नेतृत्वलाई, मेरा पार्टी सङ्गठनलाई र मेरा आदरणीय मैले जाँदा मैले एउटा संयन्त्र जाँदा मैले चिनेको छु, जानेको छु, त्यहाँ एकचोटि यो जनतालाई कसरी हुन्छ नेपाल भित्राउने र नेपालमै रहेका काठमाडौँ, पोखरा, तपाईँको आएर चितवन, नेपालगञ्ज रहेका जुन 81 लकडाउन भएर जुन फँसेका दाजुभाइहरूलाई यो वा त्यो तरिका लिनुपर्छ भनेर मैले जिल्लाको नेतृत्वलाई, हाम्रो पार्टी सङ्गठन अरू विपक्षी दलका नेतृत्वलाई पनि र जिल्लाको सिइओ साहब, डिसी साहब लगायतका स्थानीय प्रमुखहरूलाई पनि मैले ठुलो आग्रह अनुरोध विनम्र गरेँ र उहाँहरूले त्यही आधारमा वैशाख 7 गते मैले उहाँहरूलाई पनि एउटा खालको यो वातावरण बनाउनु पर्यो, नेपालभित्रकालाई हामीले ल्याउँ र हामीले यसलाई आइसोलेसनमा घर होम क्वारेन्टाइनमा राखौँ होइन, अहिले क्वारेन्टाइनमा राख्नुभन्दा सकभर होम क्वारेन्टाइनमा राखिदिउँ, त्यो गर्दा राम्रो हुन्छ भनिसकेपछि मैले त्यो खालको पहल कदमी गरेँ। सिओ साहबसँग मेरो सम्बन्ध भयो। हाम्रो प्रतिनिधि सभाको सांसद, प्रदेश सभाका सांसद हरि रिजाल, कृष्ण खड्का, दुर्गा पौडेल लगायतको हाम्रा मेयर अर्जुन कुमार कक्षपति, पार्टी हाम्रो नेकपाको पार्टीका के अरे अध्यक्ष तुलसी राम शर्मा र स्वर्गद्वारीका मेयर साहब हाम्रो साहबसँग कुराकानी भएर स्थानीय थप प्रमुखहरूसँग पनि मेरा कुराकानी भइसकेपछि र मैले फेरि पुनः म के गरेँ भने गृह मन्त्रालय हाम्रो प्रदेश गृहमन्त्री आदरणीय दाजु सोनाम केसी कुल सोनाम भन्छ कुलबहादुर केसी सोनामसँग पनि मैले सहकार्य गरेँ। उहाँसँग बारम्बार गएर मैले भेटेँ, यसलाई कसरी जाने हो, यो अवस्था आइसकेपछि हामीले यही बेला त हामीले जनतालाई जसरी हुन्छ हाम्रो नेपालमा ल्याउँ र कमसेकम बोर्डरमा भएका जनतालाई कमसेकम बोर्डरको साथसाथमा हाम्रा सङ्घ संस्थाहरू छन्, व्यावसायिक संस्था छन्, त्यो गरेका थिएँ।
नागरिक उद्धारको लागि तपाईँले विशेष पहल गर्नुभयो, तपाईँको अग्रिम भूमिका छ यसमा, नागरिकहरूले बुझेका छन्, भरत केसी भनेर चिन्न पनि पाएका छन्। विशेष त स्वास्थ्य क्षेत्रमा तपाईँको ठुलो योगदान छ, अझै पनि बढ्दै जाओस्। र प्युठान जिल्लामा प्युठान जिल्लाको छोरो भएको नाताले प्युठान जिल्लाका विकास निर्माणका कार्यहरू पनि तपाईँले देख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ प्युठान जिल्लालाई?
मैले पहिले स्वास्थ्यको क्षेत्रमा कुरा गरौँ। यहाँ प्युठानमा उपचार गर्न नसकेर प्युठानबाट उपचार हुने सम्भव नभइसकेपछि प्युठानबाट रिफर गरेर बुटोलमा पठाइएका मेरा हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको लाई त्यहाँ गइसकेपछि मैले त्यहाँको हरेक सेक्टरका अस्पतालहरूमा मैले जब देखेँ, त्यहाँ उहाँले भोग्न परेका समस्याहरू, उहाँहरूलाई जुन खालको व्यवहार गरिन्थ्यो त्यो व्यवहारले गर्दाखेरि मलाई अत्यन्तै मन छोयो र मैले अब जुनसुकै तरिकाले पनि जुनसुकै अवस्थामा पनि मैले यो बुटोल क्षेत्रमा चाहे काठमाडौँ क्षेत्रमा भए पनि मैले फोन अब सञ्चार माध्यम छ त्यो व्यवस्थापन पनि गर्नुपर्छ र म बुटोल क्षेत्रमा आफै गएर म त्यहाँ हरेक हस्पिटलमा जहाँ जहाँ बिरामीहरूलाई अल्प समस्यामा परेको हुन्थ्यो उहाँहरूले मलाई सम्झिनुहुन्थ्यो, कहाँ जाउँ कसरी गरौँ, यहाँ हामीलाई समस्या पऱ्यो भन्नुहुन्थ्यो। म त्यहाँ गएर त्यहाँको डाक्टर साहबसँग एकदम गहिरै उहाँसँग छलफल गरेर उहाँको बिरामीको वास्तविक रोग के हो, वास्तविक समस्या के हो त्यो पलाउनु पर्यो। र अर्को कुरा के भने जब त्यहाँ निजी मेडिकलहरूमा गएका हाम्रा दाजुभाइहरूलाई पनि धेरै समस्यामा परेको देखेँ। देखिसकेपछि अब सरकारी हस्पिटलमा जुन सुविधा छ निजी हस्पिटलमा त्यो सुविधा छ, तर हामीलाई के लाग्यो भने यहाँबाट जुन एम्बुलेन्सहरूमा यहाँबाट जुन रिफर गर्ने क्रममा तपाईँको के अरे निजी हस्पिटलमा गएको धेरै देखियो। देखिसकेपछि मैले बारम्बार यहाँका नेतृत्वलाई पनि मैले भने यहाँ यस्तो यस्तो भइरहेको छ, यसरी नपठाउँ, कम्तीमा हामी सरकारी हस्पिटलमा पनि सुविधा राम्रो छ, यहाँ मैले गहिरै मैले यहाँको बुझेको छु, मेरा बुवा आमालाई मेरो परिवारलाई पनि समस्या पर्दाखेरि म त्यही सरकारी हस्पिटलमै लुम्बिनी परदेशी अस्पतालमा पनि त्यहाँ उपचार हुन्छ भनेर मैले धेरै अनुरोध गरेर यहाँको एम्बुलेन्स केही चालकहरूलाई लाई पनि अब कसरी कसरी अब यो प्राइभेट हस्पिटलमा जाने उहाँहरूलाई पनि अनुरोध गरेँ, यो होइन हामी यसो नगरौँ, कमसेकम यो टाढा काँडामा दुःख सुख गरेर कसरी एउटा जीवनयापन गरेका आदरणीय आमा बुबा दाजुभाइ हुनुहुन्छ उहाँलाई यसरी त्यसरी अब यो 10,000 खर्च हुने ठाउँमा पचासौँ हजार किन खर्च गराउने, यो हुँदैन भनेर मैले नितान्त रूपमा बारम्बार भन्ने र त्यही कुराहरूलाई पनि मैले त्यसरी लागू गरेँ। धेरै हस्पिटलमा त मैले के पनि देखेँ भने अलिकति कमजोर मान्छे, अलि बोल्न नसक्ने मान्छेलाई उस्तै परे यहाँ हुँदैन भनेर सरकारी हस्पिटल देखेँ। त्यसपछि मैले पुनः अनुरोध गरेँ किन हुँदैन, यहाँ हुनुपर्छ भन्ने खालको वातावरण बनाइसकेपछि त्यो धेरै बिरामीहरू त्यसरी पनि सन्चो हुनुभयो र प्राइभेट सेक्टरमा गएका बिरामीहरूलाई पनि मैले सरकारी हस्पिटलमा ल्याएर उपचार गरेर मैले व्यवस्थापन गरेर मलाई उहाँहरूको आशीर्वाद, उहाँहरूको दिएको बोलेका शब्दहरूले गर्दा मलाई झन् तागत, झन् ऊर्जा मलाई मिलेको छ र त्यही तागत र त्यही जगमा टेकेर मैले कुन जुनसुकै बेला मलाई राति मेरो फोन कहिले पनि तपाईँको स्विच अफ हुँदैन। किन हुँदैन भने जुनसुकै बेला पनि मलाई फोन आउन सक्छ। आदरणीय जनतालाई कुनै समस्या पर्छ 11 बजे 12 बजे मेरो यो अहिले मैले यो तपाईँसँग यो संवाद गरिरहँदा पनि उहाँहरूले सुन्ने होला, उहाँका मैले उहाँहरूलाई गरेका पर्दा समस्याहरूलाई मैले के अरे व्यवस्थापन गरेका कुराहरूलाई पनि उहाँहरूले अलग गर्नुहुन्छ। र मैले अर्को यही तपाईँको यो मार्फत के अनुरोध गर्न चाहन्छु भने अब पनि कुनै पनि त्यस्ता खालका समस्या परेछन् भने मलाई सम्झिनु होला। निर्धक्कसँग प्युठानको एउटा छोरो, एउटा प्युठानमा एउटा खोलामा जन्मेको एउटा छोरो, एउटा टोलमा जन्मेको छोरो आज बुटोलमा गएर यसरी बसेर सबै कुराहरू व्यवस्थापन गरेर बसेको छु। मलाई कुनै पनि मलाई त्यो हिचकाचाहट छैन होइन। प्राइभेट हस्पिटलमा पनि तपाईँ यदि त्यो जाने बाध्यता परे पनि त्यसमा पनि मैले त्यो उहाँहरूसँग कुरा गर्ने, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूसँग आर्थिकदेखि लिएर हरेक कुराहरूमा उहाँहरूलाई सहुलियत गराउनेको काममा मेरो अहम भूमिका रहन्छ। र ठुला ठुला अपरेसन पनि तपाईँको सरकारी हस्पिटलमा हुन्छन्। ती कुराहरू उदाहरणको रूपमा मैले धेरै अलि व्याख्या नगरौँ, अब समय पनि अलिकति छोटो छ, त्यो हुनाले मैले त्यो गरिराखेको छु र त्यो गर्दै जान्छु, मेरो निरन्तर रहन्छ।
विशेष तपाईँको सामाजिक क्षेत्रमा अहम भूमिका छ र यो निरन्तरता हुँदै जाओस्, शुभकामना पनि छ तपाईँलाई। तपाईँ यो व्यवसायसँगै समाजसेवा पनि गर्नुभएको छ, एउटा नेता पनि हो, जिल्लाको नेता हो, प्युठान जिल्लाको एउटा जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ। अब तपाईँ नेता भएको र राजनीतिक क्षेत्रमा अलिक अग्रसर भएको नाताले पनि अबका युवाहरूलाई यो कोरोना कहरका कारण विदेशी युवाहरू धेरै आउनु भएको छ, अब युवाहरूलाई कसरी परिचालन गर्नु पर्ला,
मैले तपाईँको ऐको थोरै तपाईँको अलिक प्रश्न उत्तर बाँकी छ, जुन विकास निकासको कुरा गर्नुभयो, मैले झलझली देखिरहेका छौँ। यो प्युठान जिल्लालाई कसरी सुन्दर बनाउने भन्ने मेरो मानस पटलमा रहेको छ। यो गर्ने उपायहरू पनि मसँग छन्, त्यो भिजन पनि मसँग छ होइन। यसलाई छिटो छरितो गर्ने कसरी गर्ने त्यो पनि मैले मसँग त्यो राखेको छु। कुनै समय आएछ भने त्यो मैले व्यक्त गरौँला। र मैले अहिले पनि म बुटोल ठाउँमा बसेको छु, हाम्रो प्रदेश राजधानी बुटोलमा छ। यहाँका धेरै कुराहरू जब मैले थाहा पाएँ भने प्रत्येक मैले मसँग समन्वय गर्ने पालिका जिल्लालाई पनि मैले सबैलाई यस्तो यस्तो आउँछ यसरी गरौँ है भनेर भनेको छु। र फाइलहरू ल्याउँछु भने म मन्त्रालयमा तपाईँलाई थाहा छैन भने मन्त्रालयमा जाने कुराहरू त्यहाँका मन्त्रीजी, आदरणीय मन्त्रीज्यूसँग भेटघाट गर्ने र उहाँका यहाँका समस्याहरूलाई, यहाँका परेका विकास निकासदेखि लिएर हरेक क्षेत्र जुनका परेका समस्याहरूलाई मैले अवगत गराउने कुरामा म जहिले पनि लागेको छु र म यो मेरो निरन्तर रहन्छ। र विकासले अरू जस्तै हाम्रो यो बाटोको कुरा छ, जुन बाटो हाम्रो भालुवाङ तपाईँको यो हाम्रो यो जुन अहिले बाटो आइरहेको छ त्यसलाई कमसेकम टु लेन बनाइसकेपछि यसले अलि व्यवस्थापन हुन्छ। र यो जुन जुन पहिले पनि बाटो कोरिया छ, यो बाटोलाई कमसेकम चाँडै नै व्यवस्थापन गर्नुपर्छ। यो कुराले मात्र होइन कि गर्छौँ गर्छौँ भने 20 वर्ष लाग्ने होइन, कामले व्यवहारले परिणामले देखाउने हो, त्यो गर्नुपर्छ। र मैले एउटा नौमुरे जलविद्युत परियोजना छ, यसलाई चाँडै नै कुरा मात्र गर्ने, भाषण मात्र गर्ने, यो गर्छु भने एउटा नेताले एउटा नेता भन्ने अर्को नेताले भाषण गर्नु हुँदैन। हामी जिल्लाका अग्रज नेतृत्वहरूलाई पनि म यसै टिभी मार्फत हार्दिक अनुरोध के गर्छु भने राजनीतिक रूपमा हामी एउटा ठाउँ आस्थामा राखेका होला, ठिक छ, हाम्रो पार्टी सङ्गठनमा छौँ अब त, तर विकासको नाम जिल्लाको विकासको लागि हामी जुनसुकै सेक्टरमा एक भएर अगाडि बढौँ। त्यो तागत, त्यो क्षमता तपाईँ हामीले ल्याउन पर्यो। त्यो ऊ ठुलो म ठुलो, ऊ सानो म ठुलो होइन, विकास निकासलाई सबै एक हो। हामी सबैले पहल कदमी गऱ्यौँ भने हामी सक्षम हुन्छौँ हामीले।
अब युवाहरूलाई परिचालन कसरी गर्ने त?
र अर्को कुरा, युवाहरूलाई परिचालन कसरी गर्ने भने युवा जति विदेशबाट आउनुभएको छ, मैले के भनेको छु भने प्रत्येक गाउँपालिकामा युवाहरू कति छन्, कतिले कति पढेका छन्, तिनको लिस्ट तयार गर्ने, कसले कसको योग्यता कति छ, कसैले कसले कति पढेको छैन, कसको उसले 5 6 पढेको छ, 8 पढेको छ, उसको तर पढ्न सक्ने क्षमता भएन भने तिनीहरूलाई अब कि एउटा पुलिसमा सेनामा भर्ती गर्नेलाई पनि हामीले प्युठानका जिल्लाका तिनीलाई त्यो उनको इच्छा अनुसार गर्ने र अरू पढे लेखेका जुन युवाहरू छन् उहाँहरूलाई हाम्रा धेरै यस्ता चिजहरू व्यवसायहरू छन् कि होइन, हाम्रा यो जिल्लामा रहेका टिमुर खेती, भट्ट खेती, तरकारी खेती होइन, अरू भैँसी पालन, बाख्रा पालन लगायतका माछा पालन होइन, यस्ता यस्ता चिजहरू प्रशस्त रूपमा छन्। यसमा कमसेकम पनि यिनी युवाहरूलाई चाहिँ आकर्षित गर्ने खालको हरेक पालिकाका प्रमुखहरूले त्यो भिजन ल्याउने, आफ्ना पालिकाका युवाहरूलाई कसरी व्यवस्थापन गर्ने र आफ्ना पालिकामा रहेका जति त्यो जुन त्यहाँका हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई त्यसलाई व्यवस्थापन गर्दै प्राकृतिक स्रोत शोधन साधनलाई प्रयोगमा ल्याउने र ती ठाउँमा हाम्रा गाउँ गाउँमा रहेका खाली जग्गाहरू छन्, ती खाली जग्गाहरूलाई जमिनलाई बाँझो नछोड्ने र त्यो जमिनलाई कहाँ कसरी प्रयोग गर्ने त्यहाँको स्थानीय सरकारले व्यवस्थापन गर्ने होइन। त्यहाँ रहेका खनिज पदार्थहरू छन्, त्यहाँ रहेका पर्यटकीय क्षेत्रहरू धेरै छन्, सम्भावना छन्, त्यो हाम्रो लुकेर बसेका छन्, त्यो प्रचार प्रसार कमी भएर त्यो लुकेर बसेका, तिनलाई हामीले उजागर गर्ने, प्रचार प्रसारमा ल्याउने होइन। जिल्लाका यस्ता पत्रकारहरूले कमसेकम त्यसको लागि कुना कुनामा गएर त्यहाँका के के छ त हिजोको हाम्रा पुर्खाहरूले हाम्रा गरेका त्यहाँ के व्यवस्थापन गरेका तिनी चिजहरूलाई खोज पडताल गरेर अगाडि बढेर युवाहरूलाई विदेशी नै होइन, युवाहरू अब यहीँ गर्नुपर्छ। म पनि एउटा केही वर्षमा एक दुई वर्ष इन्डियामा पनि मैले एउटा व्यवसाय के अरे नोकरी गरेँ र एक वर्षमा आफै व्यवसाय पनि गरेँ। तर म यो ठाउँमा जान हुन्न, म मेरै ठाउँमा गर्न सक्छु भनेर म आफै गरेर देखाएँ नि। त हिम्मत हुनु पऱ्यो। अन्तरात्मादेखि मैले मेरै देशमा मेरै ठाउँमा काम गर्छु भने त्यो जोस जागर र त्यो हिम्मत गर्यो, त्यो मेहनत सक्रियता रूपमा भएर अगाडि लाग्यो भने सक्षम हुन्छ। युवावर्गहरूलाई म के भन्न चाहन्छु भने आफ्ना समाजमा हुने विकृति विसङ्गतिहरूलाई पनि अन्त्य गर्नुको लागि हाम्रा युवाहरू जागरुक हुनुपर्छ। सुरक्षा निकाय त के हो, अब एउटा पालिकामा 15-20 वटा हाम्रा सुरक्षा प्रहरी हुनुहुन्छ, तर त्यतिले मात्र त पुग्दैन नि, तर आफ्नो गाउँको सुरक्षाको लागि हाम्रो युवाहरूले सचेततापूर्वक हामीले त्यहाँको आफ्नो सुरक्षित गर्नुपर्छ र हाम्रा बुवा आमा दाजुभाइहरूले गरेको जुन सपना हुन्छ, जुन छोराले पढेर यसो गर्ला, छोराले गर्दा भोलि बिहान भविष्य उज्यालो गर्ला, समाजप्रति उत्तरदायित्व होला, समाजमा गर्ने काममा जिम्मेवारी होला भन्ने जुन सपना बोकेको हुन्छ त्यो पुरा गर्नुको लागि हामीले सानैदेखि होइन हामीले जगैदेखि त्यसलाई राम्रो गर्दै गयौँ भने त्यो हामी सफल हुन्छौँ। र म त सबल के भन्न चाहन्छु भने हामी व्यावसायिकमै लाग्ने, व्यावसायिक क्षेत्रहरू हामीले पहिलाउने। र यहाँ आएर अर्को कुरा फेरि म के भन्न चाहन्छु भने जति पनि यहाँ हाम्रा यहाँ मिस्त्रीहरू जुन हुन्छ, यहाँ जस्तै यहाँ काठको मिस्त्रीहरूको कुरा छ, तपाईँको आएर के अरे यहाँ अरू अन्यत्र जुन के अरे सिलाइ कटाइको मिस्त्री छ त्यसमा कमसेकम हाम्रा युवाहरू दागिर गर्ने, खेतीपातीमा जुन तरकारीको त्यसमा युवाहरूले कमसेकम त्यसलाई पहल कदमी गर्ने, तपाईँको आएर जस्तै पेन्टरका काम, डेन्टरका कामहरूलाई पनि काम अगाडि गर्ने, हो यस्ता यस्ता कामहरूलाई हाम्रो युवाहरूले त्यो खालको गर्यो भने र त्यस सम्बन्धित पालिकालाई सम्बन्धित जिल्लाको नेतृत्वले त्यसलाई एउटा सबैलाई बुझाउने र सिपमूलक तालिमहरू ठाउँ ठाउँमा बेला बेलामा त्यो गरिदिने भने युवा आकर्षित हुने एउटा आधार बन्छ त्यस क्षेत्रको भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँ युवा व्यवसायिक साथसाथै समाजसेवी पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, सबैले चिन्न सफल भएका छन् भरत केसी। बुटोल जाने भने मेरो काम भरतलाई अलिकति सम्पर्क गरेपछि मेरो काम बन्छ र मलाई सहज हुन्छ भन्ने नागरिकमा त्यो चेतना जागिसकेको छ र तपाईँ सक्रिय रूपमा लाग्नु भएको छ। प्युठानका नागरिकहरूलाई तपाईँले अहिलेसम्म विकास निर्माणदेखि लिएर प्युठानका नागरिकहरूको जनजीवन पनि एकदमै कष्टकर छ, एकदमै दुःख छ, डाँडा काँडामा बस्नुहुन्छ, बजार आउँदा अलिकति उहाँलाई असहज छ, बाहिर बिरामीहरू रिफर गर्नु पऱ्यो भने असहज छ। तपाईँले यहाँका नागरिकहरूलाई कसरी निहाल्नु भएको छ?
मैले यहाँको नागरिकहरूलाई एकदम नजिकबाट हेरिरहेको छु। यहाँको आर्थिक स्रोत जीवनयापन गर्दाखेरि धेरै हाम्रा यो क्षेत्रमा धेरै सम्पन्न भएको कमै होला, तर धेरै मजदुर गरी खाने मान्छे हाम्रो यो जिल्लामा धेरै छ र धेरै विकट पनि छ। सबै ठाउँमा बिजुलीको पहुँच छैन, अब सबै ठाउँमा तपाईँको बाटाघाटोको पहुँच पुगेको छैन। सञ्चारको कुरा गर्नुहुन्छ भने अहिले यो एरियामा अलिकति राम्रोसँग यो वाइफाई र त्यो तारहरू के अरे फोनहरू टिप्छ, तर अलिकति पहाडी एरियामा जाउँ जहाँ कहीँ टिप्दैन। हेर्नुहोस्, त्यो ठाउँमा पनि मैले देखिरहेको छु। म पनि अहिले एक हप्ता पछि 15 दिन बसेँ, धेरै कुराहरू बुझेँ होइन। यहाँ तपाईँको कति समस्या छ भने जनताको त्यो जुन यो नेटवर्कमा पनि कति समस्या छ, अनि यस्ता कुराहरूलाई पनि गरेर अरू स्वास्थ्यको लागि पनि म के भन्न चाहन्छु भने प्युठान जिल्लाको जुन स्वास्थ्य जुन जिल्ला अस्पताल छ यसलाई 50-50 शैय्याको बनाउने, त्यसलाई व्यवस्थापन गर्ने र त्यहाँको अहिले जुन अहिले केही सामानहरू आइरहेका छन् भन्ने मैले सुनेको छु, भेन्टिलेटरलाई पनि व्यवस्थापन गर्नलाई यहाँको सबै एकजुट हुने र अहिलेसम्म तपाईँको यहाँ हाम्रो अस्पताल व्यवस्थापन समितिको अध्यक्ष चुन्न सकिएको छैन। यसलाई पनि यथाशीघ्र कम्तीमा पनि छिटोभन्दा छिटो यो अध्यक्ष चुनेर यसलाई यो अस्पताल चुस्त दुस्त बनाएर कम्तीमा पनि ठुलो बिरामी लागेछ भने मात्र हाम्रो बाहिर पठाउँ, नत्र पनि यहीँ जो गरौँ, यही यो अस्पताललाई व्यवस्थापन गऱ्यो भने आखिरीमा डाक्टर त उनी त हो नि, अनि यहाँको डाक्टर पनि त बुटोलमा गएर बस्नुहुन्छ, उहाँले त चेक गर्नुहुन्छ, आखिर उहाँको डाक्टर यहाँ आउनुहुन्छ नि। तर यहाँको साधन, यहाँको उपकरणहरू होइन, स्वास्थ्यको लागि चाहिने सामानहरू तिनी सबै कमसेकम उपलब्ध गराउने र यसलाई चुस्त दुस्त बनाउने, यसलाई कुनै पनि तरिकाले तपाईँको आर्थिक रूपमा हिनामिना हुन एउटा अनुगमन टिम बनाउनुपर्छ जिल्ला, मलाई लाग्छ कि यो गराइसकेपछि अनुगमन टिमले कमसेकम यो जिल्लामा भएका यस्ता स्वास्थ्य क्षेत्रमा होस् अरू अरू निकाय यस्ता चिन्हकारमा पनि कमसेकम अनुगमन गर्ने टिम भइदियो भने कमसेकम उहाँहरूलाई पनि के हुन्छ भने थप हुन्छ कि, त्यो गरे पनि एउटा जिम्मेवारी पनि बढ्छ भन्ने मलाई लाग्छ। र अरू स्वास्थ्य बुटोलमा जुन भयो हजुर फेरि पनि भन्नु जुन आशा भरोसा गर्नुभएको छ, म बाँच्दासम्म, जब मैले म बाँच्दासम्म मलाई यदि विश्वास गर्नुहुन्छ भने मैले तपाईँको उहाँ बुटोलमा परेका समस्या होस् अथवा कुनै पनि बेला तपाईँलाई काठमाडौँमा समस्या पऱ्यो ल होइन, तपाईँ काठमाडौँ ल जानुभयो तर मलाई फोन गर्नुभयो भने मैले एउटा न एउटा उपाय निकाल्छु कि होइन, कुनै ठाउँमा तर नेपालगञ्जमा पऱ्यो समस्या निकाल्छु, किन यो त मैले त अनुभव गरेको छु नि त। मसँग चितवनमा त्यस्तै छ, साथीहरू हुनुहुन्छ उहाँ, तर उहाँहरूलाई त थाहा हुनु पऱ्यो नि। भनेपछि यस्ता यस्ता कुराले गर्दाखेरि म समग्र रूपमा प्युठानी जनताप्रति सदैव म बुटोलमा बसाइ केही व्यावसायिक रूपमा म केही गर्दाखेरि म बुटोलमा बसाइ गरेको छु, तर मेरो तन मन धन मेरो प्रकृति सबै मेरो प्युठानमै छ। प्युठानको जनताप्रति अपार माया छ, प्रकृतिसँग, हावासँग, ढुङ्गा माटोसँग मेरो यहीँ यति माया छ भन्ने कुरा मैले यो अहिलेको विषयमा तपाईँ देख्नुभयो होला होइन। मैले जुन गरेको मलाई कोरोनाको बेलामा देख्नुहोस्, म आफै बोर्डरमा पनि जाने वातावरण बनाएँ, मैले त्यहाँ गएर गाडीमा आफै रिजर्भ गरेर, गाडी रिजर्भ गरेर पनि मैले पठाएँ होइन। आखिरमा मैले गर्ने मलाई त्यति खुसी लाग्यो, त्यति मलाई सम्मान दिनुभयो आम दाजुभाइहरूले कति खुसी हुनुभयो भनेपछि मलाई त्योमा गर्व छ कि। त्यो हुनाले म सदैव यस क्षेत्रको विकास निकासदेखि लिएर हरेक क्षेत्रमा अगाडि बढ्छु।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यति बेला टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने हामी मानिस एकचोटि जन्मन्छ र मर्छ, मृत्यु हुन्छ। त्यसो भएको हुँदाखेरि हाम्रो यो जीवन रहँदासम्म हामीले समाजप्रति, सामाजिक उत्तरदायित्वप्रति, समाज परिवर्तनहरूको प्रति हामी सदैव अगाडि बढ्नुपर्छ। जुनसुकै जहाँबाट हामीले समाजलाई एउटा विकसित समाज, विकसित मुलुक र हाम्रो समाजलाई एउटा धेरै राम्रो, धेरै मजबुत तरिकाले र हामी सबै क्षेत्रमा जुन जहाँ जहाँ हामी जहाँ बसेका छौँ हामीले त्यो भूमिका निभाउनुपर्छ। र हामी कहीँ बुटोलमा बस्यो होला, कहीँ काठमाडौँमा बस्यो होला, कहीँ नेपालगञ्जमा बस्यो होला, प्युठानबाट बसाइसरेर गयो होला, त्यहाँ पनि हामीले राम्रो काम, हाम्रो सन्देश प्युठानबाट आएको व्यक्तिले, प्युठानबाट जन्मेर आएको एउटा व्यक्तिले कति राम्रो काम गरेर देखाएको छ भन्ने आफ्नो जिल्लाको शान, इज्जत, मान, प्रतिष्ठा बनाएर हाम्रो जिल्लामा बस्ने आम नागरिकलाई पनि गर्वको विषय गराउनुपर्छ। र त्यसमा हामी त्यो गर्नको निम्ति के हुन्छ भने आफ्नो मात्र स्वार्थ हेऱ्यौँ भने त्यो हुन सफल हुँदैन। किनभने समाजलाई, समाजप्रति उत्तरदायित्व भयो भने समाजमा गर्ने व्यवहारले उसको आफ्नो पहिचान बनाउने हो। व्यक्तिले त पैसा आर्थिक रूपमा कमाउला, उसको बङ्गला होला, एउटा 3 तले घर होला, 4 तले घर होला, गाडी होला, तर त्यो त्यही छिमेकले हेर्ने, त्यो परिवारले। तर सामाजिक काम गर्ने संसारले हेर्छ, साराले विश्वास गर्छ, त्यो आधार तयार हुन्छ। र हामीले आम आम दाजुभाइ तथा दिदीबहिनीलाई मैले त्यो भन्न चाहन्छु, समाजमा हामी जहिले पनि लागौँ, युवावर्गहरूलाई पनि सामाजिक काममा हामी त्यति उत्तरदायित्व हौँ। हामीले बोल्ने मात्र होइन, काम गरेर देखाउनुपर्छ, परिणाम ल्याएर देखाउनुपर्छ। जनतालाई त्यसरी विश्वास जित्नको लागि परिणाम भएपछि बल्ल मात्र हामीले सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँलाई विशेष संवाद कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी टेलिभिजनको यो विशेष कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग हुनुहुन्थ्यो नौबेनी गाउँपालिका वार्ड नम्बर 6 बाहने निवासी भरत केसी र हाल उहाँ बुटोलमा व्यवसाय गर्दै आउनुभएको छ र उहाँ सामाजिक कार्यमा अग्रणी भूमिका खेलिराख्नु भएको छ। विशेष त उहाँको सामाजिक कार्य, राजनीतिक कार्य र व्यावसायिक कार्यलाई सफलताको शुभकामना व्यक्त गर्दै यतिन्जेलसम्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार प्रकट गर्दै आजको यो विशेष संवाद कार्यक्रमबाट कार्यक्रम प्रस्तोता मधुसूदन पोखरेल पनि हाम्रा अतिथि भरत केसीलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा साथ दिने महावीर राणाज्यूलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम सञ्चालक मधुसूदन पोखरेल बिदा हुन्छु। नमस्ते।